नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु वेस्टर्न लोकसेवा तयारी नेपाल भन्ने च्यानलमा। आज तपाईहरूमाझ 22औं भिडियो ल्याएर उपस्थित भएको छु। तपाईहरूलाई मन पर्यो भने साथीहरूमा सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब तपाईहरूलाई ढिलो नगरी विषयवस्तुतिर लैजाँदैछु म। आदिवासी जनजातिहरूको वर्गीकरणको बारेमा तपाईहरूलाई सिकाउन गइरहेको छु। तपाईले धेरै बिर्सिनु हुने भएको कारणले गर्दा कसरी पढ्दा सजिलो हुन्छ भनेर तपाईहरूलाई यो 22औं भिडियो आदिवासी जनजातिहरूको वर्गीकरणको बारेमा ल्याएर उपस्थित भएको छु। यसको एउटा फर्मुला बनाएका छौँ हामीले। लोपोन्मुख 10 अति 12 सीमान्त 20 भयो। लोपोन्मुख 10 अति 12 सीमान्त 20 भयो। सुविधा 15ले लिए उन्नतमा 2 रह्यो। सुविधा 15ले लिए उन्नतमा 2 रह्यो भन्ने फर्मुला बनाएका छौँ। फर्मुलालाई एकचोटि फेरि ध्यान दिनुहोला। लोपोन्मुख 10 अति 12 सीमान्त 20 भयो। लोपोन्मुख 10 अति 12 सीमान्त 20 भयो। सुविधा 15ले लिए उन्नतमा 2 रह्यो। सुविधा 15ले लिए उन्नतमा 2 रह्यो भनेका छौँ। आदिवासी जनजातिहरूको वर्गीकरण, यसको अर्थ रहेको छ आदिवासी जनजातिहरूको वर्गीकरण लोपोन्मुख समूहमा 10वटा जाति अथवा जनजाति, अति सीमान्तकृत समूहमा 12वटा, सीमान्तकृत समूहमा 20वटा, सुविधा वञ्चितमा 15वटा, उन्नत समूहमा 2वटा जाति रहेका छन्, जसमा नेवार र थकाली पर्दछन्। यसै क्रममा तपाईहरूले कन्फ्युज नहोस् भनेर हामीले यो फर्मुला ल्याएका छौँ। यदि तपाईहरूलाई हाम्रो फर्मुला मन पर्यो भने साथीहरूमाझ धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। एकचोटि फेरि ध्यान दिनुहोला फर्मुला। लोपोन्मुख 10 अति 12 सीमान्त 20 भयो। सुविधा 15ले लिए उन्नतमा 2 रह्यो। सुविधा 15ले लिए उन्नतमा 2 रहेको भन्छौँ भनेका छौँ। लोपोन्मुख समूहमा 10वटा जाति पर्छन्, अति 12 भनेको छौँ। अति सीमान्तकृत समूहमा 12वटा जाति पर्छन्, सीमान्तकृत समूहमा 20वटा जाति पर्दछन्। सुविधा वञ्चित सुविधा 15ले लिए उन्नतमा 2 रह्यो भन्नुको अर्थ सुविधा वञ्चितमा 15वटा जाति रहेका छन् भने उन्नत समूहमा 2वटा जाति नेवार र थकाली रहेका छन्। यिनीहरूलाई पनि लोपोन्मुख समूहमा पनि हिमाल पहाड तराई, अति सीमान्तकृतमा पनि हिमाल पहाड तराई गरी यसरी छुट्याइएको छ। तपाईँहरूले फेरि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हामीलाई सब्सक्राइब गरी हौसला बढाइदिनु होला र सहयोग गरिदिनु होला। तपाईँहरूलाई फेरि हामी यिनीहरूको वर्गीकरणको बारेमा जान्छौँ। लोपोन्मुख समूहमा पनि हिमालमा कति, पहाडमा कति र तराईमा कति जातिहरू बसोबास गर्छन् भनेर सोध्ने गर्छ। तपाईँहरूलाई लिखितमा पनि सोध्छ यो प्रश्न र जिकेमा र लेख्ने पेपरमा पनि सोध्ने भएको कारणले गर्दा तपाईँहरूलाई डिटेली रूपमा जानकारी गराउँदैछु म। हामी तपाईँहरूलाई जानकारी गराउन गइरहेका छौँ। लोपोन्मुख समूहमा 10वटा जाति जुन जनजातिहरू रहेका छन् 10वटा, तिनीहरू कुन कहाँ कहाँ पर्दछन् भनेर हामीले तपाईँहरूलाई फर्मुलाद्वारा देखाएका छौँ। तपाईँलाई फर्मुला यस्तो रहेको छ। कुकुले हाँसु वन पहाड राजी राउटेभित्र, कुकुले हाँसु वन पहाड राजी राउटेभित्र, किसान मेचे तराईबाटी लोपोन्मुख 10 क्षेत्र, किसान मेचे तराईबाटी लोपोन्मुख 10 क्षेत्र रहेको छ। यो एकदमै ध्यान दिनुहोला, जिकेमा धेरै सोधेको प्रश्न हो। लोपोन्मुख समूहमा पर्ने जनजातिहरूमध्ये तराईमा कुन जाति पर्दछ भनेर सोध्न सक्छ। लोपोन्मुख समूहमा पर्ने तलका जनजातिहरूमध्ये भिर्ती मधेसमा पर्ने जाति कुन हो, भिर्ती मधेसमा पर्ने जनजाति कुन हो भनेर यस्ता प्रश्नहरू सोध्दछ। तपाईहरूलाई त्यही सजिलो होस् भनेर हामीले फर्मुला बनाएका छौँ। कुकुले हाँसुवन पहाड राजी राउटेभित्र, किसान मेचे तराईबाटी लोपोन्मुख 10 क्षेत्र। एकचोटि फेरि ध्यान दिनुहोला फर्मुलामा। कुकुले हाँसुवन पहाड राजी राउटेभित्र, किसान मेचे तराईबाटी लोपोन्मुख 10 क्षेत्र भनेका छौँ। तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्नको लागि वेस्टर्न लोकसेवा तयारी नेपाल युट्युबमा गएर हान्नुहोला, त्यसमा पनि रहेको छ। नत्र भने हाम्रो लोकसेवा अध्ययन सूत्र भन्ने फेसबुक पेजमा पनि राखिदिएका छौँ हामीले। लोपोन्मुख समूहमा 10वटा जाति भनेका छौँ। कुकुले हाँसु वन पहाड भनेको पहाडमा रहेका लोपोन्मुख समूहमा पर्ने 10वटा जनजातिमध्ये पहाडमा कुन कुन पर्दछन् भन्दाखेरि पहाडमा कुकुले हाँसु वन भनेको छ कुसुन्डा, कुसबाडिया, लेप्चा, हायु, सुरेल र बनकरिया पर्दछन्। कुकुले हाँसु वन पहाड भनेको यो रहेको छ। राजी राउटेभित्र भनेको छ।
भित्री मधेसमा पर्ने जनजातिहरू राजी र राउटे रहेका छन् र तराईमा किसान र मेचे पर्दछन्। लोपोन्मुख समूहमा 10वटा जनजाति पर्दछन्। तीमध्ये पहाडमा कुसुन्डा, कुसबाडिया, लेप्चा, हायु, सुरेल, बनकरिया बस्दछन्। भित्री मधेसमा राजी र राउटे बस्दछन्। तराईमा किसान र मेचे बस्दछन्। र यसरी ध्यान दिएर पढ्नुहोला। लोपोन्मुख समूहमा पर्ने 10वटा जनजाति कुकुले, हाँसु, वन पहाड, राजी, राउटेभित्र, किसान, मेचे तराईबाटी लोपोन्मुख 10 चित्र भनेका छौँ। यो धेरै सोध्ने प्रश्न हो, एकदमै ध्यान दिनुहोला। अझै पनि भन्छु तपाईँहरूलाई, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। त्यसै क्रममा हामी अर्को फर्मुला ल्याएर आउनेछौँ। यसै गरी अति सीमान्तकृतमा 12वटा जनजाति रहेका छन्। हामी ढिलो नगरी त्यहाँतर्फ लैजान्छौँ तपाईँहरूलाई। 22औँ भिडियो वेस्टर्न लोकसेवा तयारी नेपालको। अति सीमान्तकृतमा 12वटा जनजाति रहेका छन्, जुन हिमाल, पहाड, भिर्ती मधेस र तराईमा गरी छुट्याएका छन् बसोबास गर्ने जनजाति। यसको फर्मुला हामीले सूत्र बनाएका छौँ, तपाईँहरूलाई सूत्रतिर लैजान्छौँ। थुसिल्लो हिमाल भयो बथाचे पहाड, थुसिल्लो हिमाल भयो बथाचे पहाड, दुबोमा भिर्ती मधेस धजास तराईबाट, धजास तराईबाट, दुबोमा भिर्ती मधेस धजास तराईबाट, अति सीमा सबैसँग 12वटा चाँड, अति सीमा सबैसँग 12वटा चाँड। लास्टको अति सीमा सबैसँग 12वटा चाँड भनेको भन्नुको अर्थ अति सीमान्तकृतमा 12वटा जनजातिहरू पर्दछन् भन्न खोजेको हो। थुसिल्लो हिमाल भयो बथाचे पहाड, दुबोमा भित्री मधेस धजास तराईबाट, अति सीमा सबैसँग 12वटा चाँड भनेका छौँ। यसको वर्णन हामीले यसरी गरेका छौँ। तपाईँहरूलाई क्वेसन कसरी सोध्ने गर्छ भने तलका मध्ये कुन अति सीमान्तकृत 12वटा जनजातिमध्ये कुन हिमालमा पर्दैन भनेर सोध्ने गर्दछ। त्यसमा अप्सन राखेको हुन्छ थुदाम, सिहार, लोमी र थामी राखेको हुन्छ। तलका मध्ये कुन पर्दैन भन्दाखेरि तपाईँलाई सजिलो हो भनेर थुसिल्लो हिमाल भयो भनेका छौँ। त्यसमा यसको यसरी वर्णन गरेको छ। यसलाई हिमालमा पर्ने जनजाति थुदाम, सिहार, लोमी, थुसिल्लो हिमाल भयो भनेका छौँ। हिमालमा थुदाम, सिहार, लोमी, बथाचे पहाड भनेका छौँ। पहाडमा बरामो, थामी, छिपाङ अनि भित्री मधेसमा दनुवार, बोटे, माझी र तराईमा धानुक, झाँगड र सतार रहेको छ। त्यसै गरी अति सीमान्तकृतमा 12वटा जनजाति हिमालमा थुदाम, सियार, लोमी, पहाडमा बरामो, थामी, चेपाङ, भित्री मधेसमा दनुवार, बोटे, माझी, तराईमा धानुक, झाँगड र सतार रहेका छन्। पटक पटक धेरै पटक सोधिरहेको सकेको प्रश्न हो यो, एकदमै ध्यान दिनुहोला। र लेख्ने प्रश्नमा पनि सोध्छ र जिकेमा पनि सोध्ने गर्दछ यो प्रश्न। फर्मुलालाई एकचोटि फेरि ध्यान दिनुहोला। थुसिल्लो हिमाल भयो बथाचे पहाड, दुबोमा भेटी मधेस धजास तराईबाट, अति सीमा सबैसँग 12वटा चाँड, अति सीमा सबैसँग 12वटा चाँड भनेका छौँ। तपाईँहरूले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनु होला वेस्टर्न लोकसेवा तयारी नेपाल। र अन्य भिडियो हेर्नको लागि अन्य हामीले 21वटा भिडियो अपलोड गरिसकेका छौँ, यस्तै यस्तै फर्मुला बनाएर अपलोड गरेका छौँ र हाम्रो च्यानलमा गएर अवश्य पनि हेर्नुहोला। र यसै क्रममा सीमान्तकृतमा 20वटा जनजाति रहेका छन्, यसलाई पनि यसरी वर्णन गरिएको छ। 22औँ भिडियो यो सीमान्तकृतमा 20वटा जनजाति, यसलाई पनि हामीले विभिन्न क्षेत्रमा विभाजन गरेका छौँ। यसलाई यस्तो फर्मुला बनाएका छौँ। भो मुडो बाला तोलो हिमाल कुदभित्र भन्छ। भो मुडो बाला तोलो हिमाल कुदभित्र, दुभुसुको फिरिपत्ता पहाडको चित्र, दुभुसुको फिरिपत्ता पहाडको चित्र, गधिथाको ता तराई सीमान्तकृत विसित, गधिथाको ता तराई सीमान्तकृत विसित भनेका छौँ। एकचोटि फेरि ध्यान दिनुहोला फर्मुलालाई। भो मुडो बाला तोलो हिमाल कुदभित्र, भो मुडो बाला तोलो हिमाल कुदभित्र, दुभुसोको फिदिपत्ता पहाडको चित्र, गधिथाको ता तराई सीमान्तकृत विसित, गधिथाको ता तराई सीमान्तकृत विसित भन्ने गरेका छौँ। यो फर्मुलाको वर्णन हामीले यसरी गरेका छौँ, ध्यान दिएर हेर्नुहोला। सीमान्तकृत 20वटा जनजाति रहेका छन्, जसमा हिमालमा भो मुडो बालातोलो हिमाल कुदभित्र भनेको छ। हिमालमा भोटे, मुगाली, डोल्पो, बालुक, लार्के, तोप्के गोला र लोपा रहेका छन्। हिमालमा रहेका सीमान्तकृतभित्र पर्ने 20वटा जनजातिमध्ये हिमालमा भोटे, मुगाली, डोल्पो, बालुक, लार्के, तोप्केगोला र लोपा पर्दछन्। हिमालमा पर्ने जनजाति रहेका छन् यिनीहरू। भोमुडो बालातोलो हिमाल कुदभित्र भनेको, हिमाल कुदभित्र भनेको छ, कुदभित्र भनेको छ। भित्री मधेसमा पर्ने जनजातिहरू कुद भनेको छ, कुमाल र दराई रहेका छन्। दुभुसुको फिरिपत्ता पहाडको चित्र भनेको छ। पहाडमा पर्ने दुभुसो सुको फिरिपत्ता भनेको छ, दुरा, भुजेल, सुनुवार र फिरी रहेका छन्। गदिथाको तातराई सीमान्तकृत विसित भनेको छ। गनगाई, धिमाल, थारू, कोचे, ताजपुर तराईमा पर्दछन्। सीमान्तकृत समूहमा 20वटा जनजाति रहेका छन्, जसमध्ये हिमालमा भोटे, मुगाली, डोल्पो, बालुक, लार्के, तोप्केगोला र लोपा पर्दछन् भने भित्री मधेसमा कुमाल र दराई पर्दछन्। पहाडमा दुरा, भुजेल, सुनुवार र फिरी पर्दछ भने तराईमा गनगाई, धिमाल, थारू, कोचे र ताजपुरिया पर्दछ। यसलाई पढ्न सजिलो होस् भनेर तपाईँहरूलाई हामीले यस्तो फर्मुला बनाएका छौँ। भो मुडो बालातोलो हिमाल कुदभित्र, दुबुसोको फिरिपत्ता पहाडको चित्र, गधिथाको तातराई सीमान्तकृत विसित भनेका छौँ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। तलका मध्ये कुन जनजाति सीमान्तकृत, तलका मध्ये सीमान्तकृत समूहमा रहेको जनजाति कुन हिमालमा पर्दैन भनेर सोध्छ। तपाईँहरूलाई हिमालमा नपर्ने भनेर भोटे, मुगाली, डोल्पो र दुरा दिएको हुन्छ। तलका मध्ये कुन पर्दैन भन्नुभयो भने तपाईँलाई पढ्न सजिलो हुन्छ, दुरा पर्दैन भनेर छुटाउनु पर्ने हुन्छ। त्यसैले धेरैभन्दा धेरै सोध्ने प्रश्न हो, एकचोटि ध्यान दिनुहोला। भो मुडो बालातोलो हिमाल कुदभित्र, दुबुसोको फेरिपत्ता पहाडको चित्र, गधिथाको तातराई सीमान्तकृत विसित भनेका छौँ। यसलाई एकदमै ध्यान दिएर पढ्नुहोला। सीमान्तकृतमा 20वटा जनजाति, हिमालमा भोटे, मुगाली, डोल्पो, बालुक, लार्के, तोप्केगोला र लोपा, भित्री मधेसमा कुमाल र दराई, पहाडमा दुरा, भुजेल र सुनुवार फिरी र पहाडमा दुरा, भुजेल, सुनुवार र फिरी भन्ने जनजाति र तराईमा गनगाई, धिमाल, थारू, कोचे र ताजपुरिया पर्दछन्। त्यसै गरी सुविधा वञ्चितमा 15वटा जनजातिहरू पर्दछन् जुन हिमालमा मात्रै पर्दछन्। त्यसलाई छैरोतन, मार्फाली, ब्यासी, तिनगाउँले, ताङबे, शेर्पा, याक्खा र बाह्रगाउँले पर्दछन्। सुविधा वञ्चितमा 15वटा जनजाति हामीले यसरी नोट बनाएका छौँ। हेर्नुहोस्, हिमालमा उन्नत समूहमा 2वटा जनजाति पर्दछन्, एउटा हिमालमा थकाली र पहाडमा नेवारी पर्दछ। यसरी हामीले नोट बनाएका छौँ। यसरी नोट बनाएर तपाईँहरूलाई दिने गर्दछौँ। सीमान्तकृतमा 20वटा, हिमाल, पहाड, भित्री मधेस, तराई यसरी नोट बनाएका छौँ र तपाईँहरूलाई धेरैभन्दा धेरै जानकारी दिनको लागि यत्रो धेरै ठुलो नोट बनाएर राखेका छौँ हामीले। लिखित पेपरको नोट हो यो, यसलाई ध्यान दिनुहोला। यसरी हामीले नोट बनाएका छौँ। तपाईँहरूलाई सबैभन्दा सम्पूर्ण नोट उपलब्ध गराउनेछौँ र हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला, ताकि हामीले सम्पूर्ण भिडियोहरू अपलोड गऱ्यौँ भने तपाईँको युट्युब च्यानलमा रिङटोन बस्नेछ र यसरी नै तपाईँहरूलाई एकदमै सिरियल बाई तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ विभिन्न भिडियोहरू। त्यसै गरी हामीले यो ठुलो नोटलाई तपाईँहरूमाझ ल्याउनेछौँ। धेरैवटा यहाँभन्दा अगाडि 21वटा भिडियो अपलोड गरिसकेका छौँ र यो 22औँ भिडियो रहेको छ। हेर्नुभएको छैन भने अगाडिको भिडियोहरू पनि हेर्नुहोला र फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्न चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गरी साथीहरूमा सेयर गरी सहयोग गरिदिनुहोला। धन्यवाद।